Hello guys, good morning. खम्री म हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। सो गाइस, आज चाहिँ रहेको छ फाइनल डे। आज चाहिँ हो बर्थडे हैन। अन्त आज चाहिँ नानीको बर्थडे हो। मैले हिजोको भ्लगमा भनिसकेको थिएँ र आज चाहिँ हामी त्यसको लागि प्रिपरेसन गरिरहेको छौँ यहाँ डेकोरेसनको लागि। हामी चाहिँ यहाँ अहिले भने चाहिँ बलुन फुक्दैछ हो। अनि यहाँ बहिनीहरू छ दुईजना, अनि म तिनजना, अनि अरू चाहिँ आफ्नो आफ्नो काममा छ, सबैजना बिजी बिजी छ। यहाँ देखाइदेऊ त हो, एउटा बलुन चाहिँ यस्तो हाँसो भयो कि यहाँ हेर्नु न गाइस, बोतल जस्तै हो। योहरू भन्दा चाहिँ एकदम अर्कै देशबाट आएको जस्तै भयो यो चाहिँ। र अब चाहिँ हामी यो काम गर्दैछौँ अनि उसको बादमा चाहिँ के के हुन्छ हजुरहरूलाई देखाउँदै जान्छु। यति धेरै फुकिसक्यो। अनि यहाँ छ मेरो भिडियोग्राफर बहिनी, गुड मर्निङ।
Good morning.
यता छ मेरो बेबी, गुड मर्निङ।
भन्छ त जानु हुँदैछ पछाडिबाट।
आफ्नो आफ्नो काम चलिरहेछ हो। अनि बर्थडे गर्ल चाहिँ भर्खर नुहाइसक्यो अरे र अहिले एकैछिनमा भेटाउँछु हजुरहरूलाई, किन नुहाइदिएर चाहिँ लुगाहरू फेरिदिँदैछ। अनि सबैजना काम गरिरहनु भएको छ नि त। अन्त मेरो चाहिँ रहेको छ यति काम, अब यति फुल लाउनु पर्ने, यो गोल्डन चाहिँ सक्यो। अब रेड बर्थडे भनेपछि स्पेसली अब यही हो गाइस, बलुनै हो हाम्रो चाहिँ फुक्ने काम। गाइस हाम्रो बर्थडे गर्ल चाहिँ यहाँ छ। ह्याप्पी बर्थडे नानु।
Thank you.
हजुरहरूले पनि विस गरिदिनुहोस् होला, ब्लेसिङ। ऊ जानु छिटो गुम्बा, छिटो छिटो छिटो। गाइस अहिले चाहिँ अलिक फ्री भएर हामीले पानी तताउँदैछ हो, पानी र बिस्कुट खाँदैछ, भोक लाग्छ नि त। अनि यहाँ चाहिँ खेल्ने। गुड मर्निङ। आज बिजी है,
बिजी छ।
Busy day. अन्त हामी यहाँ बिस्कुट खाँदै काम गर्दैछ। यहाँ चाहिँ बाहिर
आफू आफू जोगिने बेला भएको छ यहाँनिर।
यहाँ काम चल्दैछ, हिजोको कम्प्लिट गर्ने छ हो। आज चाहिँ गर्नै पर्छ जसरी भए पनि, काम चलिरहेछ हो। बेलुन फुक्दा कस्तो भयो भनिदेऊ, बेलुन फुक्दा कस्तो भयो हजुर?
अन्त भएन खोल्लेछ निकै।
के छ यहाँ चाहिँ पाक्दैछ खिर, एकदम चुलामा मजाले पाक्दैछ हो, अर्ग्यानिक। ए चिसो छैन रहेछ यो। ए खिनीको चाहिँ फेरि भात पकाउने ड्युटी। औ यो चाहिँ कति बेलाको भात हो खासमा चाहिँ? खाना पाक्दैछ। गाइस हामी चाहिँ यहाँ डेकोरेसन गर्दैछौँ, बहिनी र म। डेकोरेसन चाहिँ अहिले देखाउँछु ल, त्यस्तो चाहिँ खतरा चाहिँ होइन, नर्मल्ली। अनि यहाँ चाहिँ बर्थडे गर्ल गुम्बा गएर आएर के भन्नुभयो अरे मेमेले? मेमेले के दिनुभयो अरे?
मैले के दिनुभयो अरे भनिदिनु न बहिनी।
गुलिया मिठाई। गाइस अब चाहिँ हजुरलाई म डेकोरेसन देखाउनु गइरहेको छु, कम्प्लिट भयो गाइस। त्यस्तो खासै त भएन, यतिको चाहिँ भएको छ। हामीले चाहिँ माथि माथि सबै बलुन लगाइदियो हो, बलुन बेसी भएर टक्कै यहाँनिर बर्थडे लाइट पनि छैन अहिले। यहाँ मैले टेबलहरू राखिदिएको छु हो, सोफाहरू टक्क छ। र अहिले देखाउँछु नानीले केक काट्ने बेलामा। गरम भएर चाहिँ हत्तु नै भयो, बिहान नै नुहाएको पनि नलाग्यो भने।
थियो यस्तो वाला।
यस्तो सेम थियो अझै एउटा।
अझ एउटा थियो तर मिलेन।
ल अब चाहिँ हाम्रो काम रहेको छ डेकोरेसन पछि चाहिँ प्याज काट्ने। खिनीको भात चाहिँ कसरी पकायो भन्छौ त? बत्ती पनि थिएन, चुल्हामै पकायो।
पकायो यहाँनिर छ।
पकाउने बेलामा राइस कुकरमा चाहिँ नि बत्ती गयो, हेरेको बत्ती। आया यहाँ चाहिँ छ प्याज। आन्टी म चाहिँ पकाएको पकाएको छ कि कहिले कहिले पाक्ने। यसको चाहिँ बोक्रामा चाहिँ तासिदिनु अरे। अहिले भने चाहिँ प्याज भर्खर काटिसकेको कस्तो भयो हेर्नु, यहाँनिर हालत खराब। बेलुन फुकेकोले यो पोलेर केही छैन फेरि हो। के भन्छ चिल्ली चिकनको लागि प्याज काट्यो। अब टमाटर छ, दुईजना चाहिँ अब कुकको हेल्पर,
हामी त यहाँ सेफ हुन आँटिसक्यो है।
सेफको हेल्परहरू है। ऊ यहाँ झन् एकजना ऊ अहिले आन्टीले अहिलेदेखि खिर पकाएको होइन गाइस हो, अँधेरो हुँदादेखि पकाएको, घाम टलल लागिसक्यो। अब प्याज काट्ने उयो काट्दैछ टमाटर गोलभेडा। यस्तो भएर चाहिँ हालत। अहिले बज्दैछ 9। बाहिर चाहिँ कामहरू पनि सकिसक्यो, अहिले देखाउँछु। पहिला यहाँ सकिहाल्छु अन्त मात्रै देखाउँछु। क्याप्सिकम कटाइ हुँदैछ। अनि यता किचन सङ्गल दा हालत खराब, कुनी को जस्तो देखेँ के पछि क्याप नलाउनु।
तिमी मेरो भुँडी क्यान्सल नगर नि त।
क्याप हो क्याप। खै यता उयो देखाइदिनु त मासु, सुँगुरको मासु खै
ऐसे निकाल्नु चाहिए आप लोगों को भी।
यता सुँगुरको मासु क्याप। ए यो चाहिँ निकाल्नु पर्ने बिचको।
राम्रो
यहाँ पर चिकन हो। अनि यता दादाले चाहिँ यहाँ चाहिँ के पाक्दैछ अरे दादा?
बहिनी टिका देखाएर बहिनी एक दुईवटा।
बहिनी यसरी अरे
चिकन पाक्दैछ, चिकन।
चिकन फ्राई, चिकन चिल्लीको लागि।
यता अरे के अरे तँ यसरी काट
यस्तो बेसी गरम भएर छ, हामीलाई साथ छोडेको छैन। अब लास्ट एउटा रहेको छ क्याप्सिकम,
लास्ट त के भन्नु र अहिले फेरि केही दियो भने
भट भइहाल्छ है। यहाँबाट चिकन काट्दैछ दादाले, यता अर्को दादाले चाहिँ सुँगुर। आज चाहिँ रहेको छ तिनवटा आइटम गाइस।
यसै काट्न चाहियो दिदी होइन।
यो चाहिँ हाम्रो ब्रेकफास्ट बिहानको, ढिलो भयो आज। Eating continue. कति के गर्नु पर्यो गाइस। अब चाहिँ मेरो यो लास्ट काम हो पकौडा बनाउने प्याजी। अनि यहाँ चाहिँ आधी रेडी भइसक्यो। कस्तो भयो थाहा छैन, यस्तो बेसी गरम भएछ। म चाहिँ कपाल पनि खोबा गर्दै हातले मुसेको तै पोलेर मरेर खुर्सानी। बाहिर चाहिँ बडाहरू आइरहनु भएको छ, बात मार्नुहुँदैछ। अहिले लास्ट हो मेरो ड्युटी। भाइ यता हेरिदिनु त, यहाँ चाहिँ छ हाम्रो भाइ। ओइ तातो होला है त्यो कराई, तातो छैन होला। यता चाहिँ छ हाम्रो सानी दिदी
साग होइन यो साग
चाउमिन। मेरो चाहिँ कन्टिन्यू छ सर्भिस। गाइस यहाँनिर चाहिँ केक पनि आइसक्यो, म देखाउँछु हजुरहरूलाई ल कस्तो भएछ भनेर। वा यो एउटा भयो, दामी रे है। ह्याप्पी बर्थडे आलु। यो चाहिँ अब चिसोमा गरम यति बेसी छ कि पुरा केक पिग्लिनु दामी बनाइदिएछ होइन न। यहाँ पनि छ अर्को दुसरा पनि छ, आँट्नु पर्ने। आशा आशा खै यो पनि देखाइदिउँ। ए दुई तला यस्तो भइसक्यो, केटी बाङ्गिसक्यो आँटी है।
नफ्याँक्नु ल। बाई। Thank you भनेको होला हौ है।
अँ गाइस अहिले भने चाहिँ हामीले सबै काम सकेर अब चाहिँ हामी रेडी भइसक्यौँ होइन। अन्त मेरो आज आउटफिट चाहिँ यस्तो छ। ला यहाँ माथि यहाँ मुनिको सुरुवाल चाहिँ पट्याइरहेको छु, अहिले देखाउँछु होइन गाइस। अनि म चाहिँ सिम्पल कुर्ती लगाएको छु। अनि यहाँ चाहिँ छ मेरो बहिनी, अनि यता चाहिँ हुन्छ हाम्रो नाना। ल हामी चाहिँ रेडी भइसक्यो हो। अन्त हाम्रोपट्टिबाट पनि आमाहरू आउनु हुँदैछ नि त। अन्त एकछिन एक घन्टाहरू लाग्छ होला। अहिले चाहिँ 3 साढे 3 बज्यो हो। नानाहरू चाहिँ अझै फर्किनुहुन्छ है।
अझै फर्किन्छु।
मेरो नाना चाहिँ मङ्पुबाट हो, अन्त नानाहरू चाहिँ छिट्टै फर्किनुहुन्छ नि त कि गाइस। अन्त अब एकछिनमा केक काट्छ, त्यो देखाउँछु। गरमले। र अब चाहिँ हामी रेडी गर्दैछ होइन गाइस। अब हाम्रो आमालाई पर्खिँदा चाहिँ ढिलो हुन्छ नि त कि, कतिजना अब घर फर्किनेहरू हुन्छ छिटै। जाउँ तल लगिराखिदिउँ।
कहाँ यो चाहिँ कहाँ सिटुमा काट्छ?
अँ हेर्नु त अगाडि यहाँ चाहिँ हाम्रो आन्टी, यता हेर्नु त आन्टी।
खासमा बाहिर काटेको भए।
आजको बोजू बोजू भन्नु भएको छैन भनेर खै उयो देखाइदिउँ न यहाँनिर।
यता हेर्नु न।
खै कता हौ? आजको हाम्रो बर्थडे गर्ल, यता हेरिदिनु। Happy birthday.
Thank you भन।
Wow princess जस्तो देखेँ त हौ अन्त। ल गाइस यहाँ चाहिँ हाम्रो नानी रेडी भइसक्यो। अब सबैजना देखाउँछु ल म। यता बोजू, आमा, आन्टी, रोमिया, सल्टिनी, ब्युटिफुल ब्युटिफुल सल्टिनीहरू।
काट्ने लेख्छ। बहिनी हेर त।
उता हेरे नानीले त।
आमा छोरी सेल्फी टाइम।
नानी यहाँ हेर। रिसाएर के
ऊ दादाहरू आउनुभएछ बहिनी, दादा नाना।
र बेसी
ल रेडी गरिदिनु।
यहाँनिर ठ्याक्क यता।
होइन, भित्र केक सबै बिग्रिँदो रहेछ नि त।
अहिले नै होइन।
एकछिन क्यान्डल।
खोइ बाजे दिउँ भन्छ।
बाजेलाई पनि बोलाउनु नि, बाजे
बाजे बाजेमा आउनुहोस्।
बाजे
ए तिमीलाई गरम भयो।
यता पनि बालिदिनु।
बाहिर पड्काइदियो भए त।
नानी हेर न हाई काटेको।
केकमा पसेन हेर। होइन, मिठो हुँदैन है।
गद्दामा राख्नु न। Birthday to you, happy birthday to you, happy birthday dear Alif, happy birthday to you. May God bless you, may God bless you. Happy birthday, happy Alif, happy birthday to you. Happy birthday.
यहाँ चाहिँ पक्कै भइरहेको छ।
यता चाहिँ बाजे बोजू,
डिस्कस हुँदैछ यहाँ।
स्पोन्सरहरू।
नानु मजा आयो।
यता चाहिँ बाजे बोजू। मेरो त कता कता छ हौ। आशीर्वाद दर दिनु पर्यो।
आज त खुसी छ,
आइचला के छ ले हेप्पी बाजे।
खुसी भन्दैछ।
राम्रोसँग पढ्नु ल।
खै ब्याग नानीको पैसा ब्याग मैले
ए त्यो लिएको भए
लिएर आइज अहिले। अब चकचक नगरी यो यसरी पस्छ,
केक खुवाइदिनु न आएको काटेर।
खुवाइदिनु चाहिँ पर्छ। चम्चीले हुन्थेन।
हुन्छ छुरीले नै। आइचले बोजूले मिठी खाने दिनुभयो है। र गाइस हामीले केक पनि काटिसक्यौँ र अब चाहिँ टर्न आयो गिफ्टको। र मेरो गिफ्ट चाहिँ यहाँ रहेको छ। मैले चाहिँ प्याकिङ गर्नु पाएन किनभने हतारमा किनेको कालिम्पोङमा हो, अन्त प्याकिङ पनि गरेन नि त। सो मैले यस्तो क्यारी ब्यागमा हालिदिएको छु। Let's see.
दिदी दिदी
ओ दिदी दिदी, ए बटरफ्लाईहरू, सोल्टिनी बटरफ्लाईहरू।
जाऊ
ए के गर्छ?
यता पनि कन्टिन्यू चलिरहेछ।
अँ भन्ने त
के अरे भाइ?
चक्लेट त
अँ बाँड्दै त।
खिनी अनि उसले ढाक्यो। अनि थाहा पास त।
Thank you भनिदिनु त।
एकछिनै हामी लाइनमा छु ल, सकिहाल्यो।
फोनमा छ नानाहरू भिडियो।
गाइस हामी चाहिँ लाइन यसरी बसिरहेको छौँ, आन्टी, म, नाना, यता सोल्टिनी हो लाइनमा
लाइनमा
लाइनमा चलेका। गाइस हामी अहिले चाहिँ फिलहालमा लाइनमा छौँ। आजको मेरो आउटफिट
देखेन भने कि राम्ररी चाहिँ लियो।
उयो भित्र देखाइदेऊ न। हाम्रो भेनाले आशीर्वाद दिएको है, नाना भेनाले।
अलिक निकालिदिनु भाउजू।
Thank you thank you छैन।
भाइ भाइ
ठुलो हुनु ल, राम्रो पढ्नु, ज्ञानी हुनु ल।
हुन्छ भन्नुहोस् नि।
बोल्नु चाहिँ
सबै क्याप्चर गरिरहेको छ मेरो थाल भन्छ भरे हेर ल भोलि।
Thank you
cake
के खतम छ
आन्टी बोजू अब
आशीर्वाद आन्टी बोजू
ल
thank you भन्नु।
केक पनि खाइदिनु।
बेसी खानु हुँदैन केक ल।
अनि थाहा
ठेस ठेस पाराले।
बिलहरू बिर्सेन पास गर्ने।
यो केक दिनु सानो केक।
ह्याप्पी बर्थडे आली।
यो उता बाहिर बाँड्नु छ।
यिनी होला।
खै दिदीले चाहिँ डल्लै छले।
खै यो थापेको छिटो। Thank you भनेको खै।
यो त निकालिदिउँ होला।
थुप्रै माम्स मम्स।
भिडियोमा डर लाग्दो आउँछ होला माथि।
अनि चाहिँ यहाँनिर के खाँदैछ? उयो के खाँदैछ? यता चाहिँ मामा चढेको टर्न, सानो मामा, ठुलो मामा, ठुलो मामा आशीर्वाद दर दिनु पर्यो भान्जीलाई।
भेनालाई कल गरेर
अब स्कुल गएर राम्रो पढ्नु, बदमास नगर्नु, भनेको सुन्नु।
अरू ढिलो भयो।
नानी पक्रिनु, आमालाई नदिनु ल। यो चाहिँ
अबे डर छ क्या।
यहाँ सुल्किरहेछ लुगा।
बेबी चिया लगेर जाउँ ल। यहाँ चाहिँ स्टार्ट। ल गाइस, अब चाहिँ हाम्रो टर्न यहाँ छ। बहिनी यता भाउजू हुनुहुन्छ। अनि ल गाइस, यहाँनिर चाहिँ हाम्रो गाउँबाट सबैजना आइसक्नु भएको छ। यता बाजे बोजू आमा आङी सबैजना इन्जोय गर्दैछ बर्थडे। उयोबाट हेर चम्ची मात्रै देखाएको।
पहिला केक खुवाइदिनु पर्यो है।
होइन, खदा लगाइदिन्छ मामी।
योपालि त रुँदैन होला है।
2 वर्षमै रुइसक्यो।
अब त ठुलो भएन, ज्ञान आयो नि त। योपालि त रुँदैन होला।
ह्याप्पी बर्थडे। माइजू बोजूसँग हाँसेको। ओ बोजूले भक्कु लिएर आएछ है।
अझै छ।
अझै छ भन्दैछ अरे। आमा केक खुवाइदिनु नि, केक खुवाइदिनु नि सानो।
नाना चाहिँ यहाँ छ।
गिफ्ट मात्रै छ ल। होस्, लगाइदिन।
माथिल्लो काट्न, माथिल्लो पक्ली, माथिल्लो काट्न ढल्न।
त्यही त नि त।
माथिको काट्न।
के हो रविना, गरमले केटी सुतिसक्यो, ठाडो थियो।
उँधो काट्नुपर्छ अब।
माम पो त, माम माम बोजू देख्दैछ, हेर्दैछ पनि।
मिठाई खाने पैसा दिनु पर्यो।
अनि थापाको खदा। बोजू पो त बोजू, म होइन।
Thank you.
ए यिनीहरू हेर, आफ्नो आफ्नो कभरमा आइसकेको छ।
गरेकै गरममा काम सघाइदिनु पर्छ।
के?
बहिनी साइड पनि लाउँदैछ, आफै साइड लाउँदैछ,
हाँस्नु हुँदैन, रुन्न।
नाक फुलाउँदै
मेरो ब्यागले गर्छ। Thank you त छैन कि थाप्न छिट्टो।
साइड पनि लाउँछ नि त, उतियाको पनि लाउने।
ब्यागमा भरिसक्यो क्या पैसा त।
प्रेमिका नाना
यो दुइटा हात थाप्नुहोस्। Thank you भन्नु न। पैसा थपेको अरे।
पैसा थप्ने होइन फेरि।
हेर्दैछ हेर्दैछ।
Thank you उदु भनिदिनु। Thank you त छैन नि।
चिनेन होला मलाई है।
हेर्दैछ, बोल्छ पो त बहिनी।
हात थपिहाल्यो।
खुवाइदिँदिनँ ल त्यो।
हुन्छ।
खै अर्को नानी गयो।
ला के ओ डल त गइसक्यो।
दिन्छु नि। हेलो।
आज
ढोक्नु छैन ज्वाइँहरू जस्तो छैन। त्यो त थाप्दैन।
कहाँ झोक्नुहुन्छ? जेठी झोक्दा हुँदैन।
म थाप्दैन, टाढोबाट पनि थाप्दिनँ म।
बल्ल बल्ल खुसी भएर चाहिँ नरुवाउनु है, आज एक थोपा पनि छैन कि।
किन लगाइदियो न
लगाइदिनु न है।
लगाइदिनु।
मेरो नगर न भन्नुहुँदैछ।
मसँग त बोलेन।
भाइलाई देखेर हेर
अन्त के तिम्रो त
हुन्छ, देख्छ। हेर्ने हेरेको बट्टारिँदैछ है।
खोइ तिम्रो मेरो कसले लगाइदिएछ?
ओइ रविना, बट्टारिँदैछ है त्यहाँ, बेसी नबोले।
के हो?
बागमती थैली खोल्दैछ।
के हो? लगाइदिनु त सन्जु त। त्यही चाहिँ होला नि। त्यही हो, त्यही हो।
Thank you भन न।
side हेर होइन, साइड लगाएको।
जन्मदिनको धेरै धेरै शुभकामना छ।
हेर है त हाम्रो नानीको।
यो मलाई के ताने हो गाडी।
हामी त अब साह्रो यस्तो यस्तोहरू भइसक्यो।
मामा आएछ बहिनी, मामा
हामी अर्को उयोबाट यत्रो मोटेको, अर्को ऊ बहिनी झन् कत्रो बढेको है सम्झिनु तपाईँहरू देखेको है।
thank you भनेको बहिनी।
हामी यत्रो देखेको होला। के पो नाम? होइन, बहिनीको होइन, अर्को बहिनीको पढ्ने हल्का गर्ने।
मामा आएछ, मामा मामा
ए मामाले लाग्छ लाग्यो भनेर।
मामाले त बागमती थैली खोल्यो।
ल केही किन्नु पाइनँ नि त हडतालले।
मामा हो।
मामा हो मामा। र गाइस अहिले भने चाहिँ 10, 10:30, 11 बजिसक्यो र फाइनली बर्थडे पनि सक्यो। आज एकदम राम्रोसँगले बित्यो आजको दिन। पुरा थाकेर अलस्त बेलस्त भयो म त, नाचो नाचेर बसेको। र मैले नाचेको भ्लग चाहिँ सबै नाचेको थिएँ हाम्रो बर्थडेकोहरू चाहिँ, अनि मैले चाहिँ भ्लग गर्नु पाएन किन भन्दा चाहिँ त्यस्तै हो, गीतहरू बजिरहेको थियो, बनाएन। हेप्पी इन्जोय गरेँ आज हामीले। यहाँनिर हाम्रो बेबी ओछ्यान लाउँदैछ। मैले सिरानी किन लिएको होला है। र गाइस अब चाहिँ हामी सुत्नु आँटेको छौँ। अब घरमा चाहिँ त्यतिकै होला थाल्यौँ, भोलि पहिला साफसफाइ हो। ए गाइस म ढलेँ, उक्लुकै ढलेँ। अब म चाहिँ उक्लुक्कै सुत्छु। आजको कस्तो कस्तो के के भयो भनेर चाहिँ सबैलाई चाहिँ म भोलि सोध्छु कतिको इन्जोय गरेँ भनेर। र आजको भिडियो चाहिँ यहाँ एन्ड गर्दैछु। हजुरहरूले धेरै माया गरिदिनुहोस् होला भिडियोलाई, अनि सेयर पनि गरिदिनुहोस् होला। Bye bye, good night.